हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ इन्भर्स ट्रिग्नोमेट्रीका एउटा चाहिँ हामी धेरै सानो र धेरै चाहिँ राम्रो सर्टकट हेर्नेछौँ। र यो सर्टकटभन्दा पहिला चाहिँ म अलरेडी यो च्यानलमा चाहिँ धेरै सर्टकटहरू अपलोड गरिदिएको छु एउटा सेपरेट प्लेलिस्ट बनाएर। सो अहिलेसम्म तिमीहरूले हेरेका छैनौ भनेपछि पहिला त्यो सर्टकटहरू पनि गएर हेर र च्यानललाई सब्सक्राइब पनि गर है। सो अब चाहिँ हामी आफ्नो क्वेसनतिर लागौँ है। सो हाम्रो क्वेसन चाहिँ खासमा यहाँदेखि स्टार्ट छ है। पहिला चाहिँ मैले एउटा सिम्पल एनइबीमा सोधेको क्वेसन पनि लिएको छु जुन चाहिँ यही सर्टकटको बेसमा छ है। सो हाम्रो सर्टकट के छ भनेपछि जस्तै योमा चाहिँ हेरौँ त, हामीलाई के छ, यहाँ पनि साइनको फर्ममा दिएको छ, अर्को पनि साइन दिएको छ है। यो दुवै साइन दिएको छ अनि इक्वल टु पाई बाई 2 दिएको छ। यहाँ चाहिँ साइन इन्भर्समा छ, यहाँ पनि साइन इन्भर्समा छ, इक्वल टु पाई बाई 2 छ भनेपछि योमा चाहिँ हामीलाई एक्सको भ्यालु निकाल्न भनेको छ। अब एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि हेर त के भन्छ, हामीले एउटा पाइथागोरस थ्योरम पढाएको छौँ है। पाइथागोरस थ्योरममा के भन्छ, एउटा एङ्गल चाहिँ 90 डिग्री हुन्छ र बाँकी चाहिँ के भन्छ, बाँकीलाई मतलब बाँकी एउटा एङ्गल ए माने मैले, अर्को एङ्गल बी माने भनेपछि A plus B equal to पनि 90 डिग्री हुन्छ। एउटा एङ्गल 90 डिग्री भइदियो भनेपछि बाँकी दुइटालाई एड गरेर 90 डिग्री हुन्छ। सो अब चाहिँ के भन्छ, यसलाई चाहिँ हामीले एउटा ए एङ्गल मान्नुपर्ने हुन्छ। मतलब बुझौँ न, किनकि यहाँ 90 डिग्री दिइसकेको छ भनेपछि हामीले एउटा बुझौँ कि यो ए छ, यो बी छ। र एउटा कुरा अझै थाहा छ हामीलाई के भन्छ, हामीले के पढाएको छौँ कि 3, 4 र 5 चाहिँ के भन्छ एउटा, जस्तो हामीले चाहिँ के पढाएको छौँ 3, 4, 5 चाहिँ एउटा हाम्रो के भन्छ राइट एङ्गल ट्रायङ्गलको चाहिँ साइड हुन्छ भनेर पढाएको छौँ है। यस्तो हेरौँ त हामीले यसलाई चाहिँ के भन्छ, एउटा साइड 3, अर्को साइड 4, अर्को साइड 5 चाहिँ हुन्छ है एउटा राइट एङ्गल ट्रायङ्गलको। किनकि हेरौँ त हामी यसलाई चाहिँ सम गरेर के भन्छ रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर इक्वल टु हाम्रो चाहिँ 5 नै आइदिन्छ, जुन चाहिँ हाम्रो हाइपोटेनियससँग चाहिँ इक्वल हुन्छ। सो हामी यसलाई चाहिँ के भन्छ, यो तिनटैलाई चाहिँ राइट एङ्गल ट्रायङ्गलको चाहिँ साइड भन्न मिल्छ। अब एउटा कुरा हेरौँ त हामीले चाहिँ यहाँ हेर्दा 3 बाई एक्स 4 बाई एक्स दिएको छ र हामीलाई चाहिँ एक्सको फाइन्ड गर्नु छ र एङ्गल is दुवैको सम इक्वल टु मलाई पाई बाई 2 दिएको छ भनेपछि हामीले सिम्पली केही नगर्ने कि इफ दुवैमा साइन छ अरू दुवैमा कस भए पनि अरू साइन भए पनि, दुवैमा कस अरू दुवैमा साइन भए पनि हामीले के गर्ने, यो माथिको चाहिँ के भन्छ, माथिको जुन न्युमिनेटरमा चाहिँ दुवैको न्युमिनेटरमा जुन छ त्यसको के भन्छ स्क्वायरको चाहिँ समलाई रुट अन्डरमा लिने। जस्तो यहाँ चाहिँ के छ 3 square plus 4 square equal to यहाँ चाहिँ एक्स भइदिन्छ के, यो चाहिँ के भइदिन्छ 3 square plus 4 square equal to यो जुन डिनोमिनेटरमा छ, किनकि हामीले के पढाएको छौँ P square plus B square equal to H square पढाएको छौँ। एचलाई चाहिँ मात्र यहाँ चाहिँ लेख्दा के हुन्छ P square plus P square root अन्डरमा इक्वल टु म यसलाई चाहिँ एच लेख्न सक्छु है। खासमा मैले यस्तै फर्ममा कन्भर्ट गरिदिएको छु। अनि यहाँ चाहिँ हेरौँ त 3 बाई एक्स भनेको हामीलाई चाहिँ एउटा पी बाई एच छ, अनि यहाँ चाहिँ जुन दिएको छ यसलाई चाहिँ म के भनिदिएको छु, अर्को चाहिँ मैले बी बाई एच मानिदिएँ है, र साइन इन्भर्सै फर्ममा छ। अनि हामीले चाहिँ के गरेको छौँ, अनि त्यसपछि मैले के गरेको छु P square plus P square, मतलब माथिको यो जुन छ 3 को स्क्वायर प्लस 4 को स्क्वायर इक्वल टु मैले एच स्क्वायर, एच स्क्वायर मलाई चाहिँ एक्स छ, मैले त त्यही युज गरिदिएको छु है। रुट अन्डरमा हालेर त यहाँ चाहिँ के आइदिन्छ 9 प्लस 16 इक्वल टु मलाई चाहिँ के आइदिन्छ एक्स, यहाँ चाहिँ रुट अन्डर 25 इक्वल टु मलाई x, so x equal to मलाई 5 आइदिन्छ। कति सिम्पली चाहिँ मेरो एन्सर आइदियो के भन्छ 5। अब अर्को क्वेसन हेरौँ त, यहाँ फेरि हेरौँ के, यहाँ चाहिँ हामीलाई के भन्छ यो आइओईमा फेरि यस्तै टाइपको क्वेसन हालिदिएको छ। यहाँ चाहिँ हेरौँ त हामीलाई के दिएको छ, यहाँ चाहिँ सेम फेरि कसको फर्ममा दिएको छ है, तर दुवै कस नै छ। अनि दुवै कस छ भनेपछि म के गर्छु भनेपछि माथिको न्युमिनेटरको चाहिँ रुट अन्डरमा स्क्वायर निकालिदिन्छु, x square plus x minus 2 whole square equal to म के गर्छु डिनोमिनेटर हालिदिन्छु। अब यसमा चाहिँ स्क्वायरिङ अन बोथ साइड गर्दा तिम्रो के आइदिन्छ एक्स स्क्वायर, यसलाई चाहिँ के भन्छ ब्रेकडाउन गर्दा x square minus 4 x plus के भन्छ 2 सरी 4 इक्वल टु मलाई आइदिन्छ यहाँ चाहिँ 100। सो यहाँबाट आइदिन्छ मलाई x square plus sorry 2 x square plus plus होइन यहाँ चाहिँ माइनस हुन्छ एकछिन है। सो यहाँ चाहिँ मलाई माइनस 4 एक्स अनि यो चाहिँ 4 100लाई यो साइड ल्याउँदा चाहिँ मलाई 96 माइनस 96 भइदिन्छ इक्वल टु 0। अब यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्दा चाहिँ के आइदिन्छ 96लाई फ्याक्टराइज गर्दा पहिला चाहिँ 2 हामीले सबैबाट कमन लिएर हटाइदिउँ है, इजी हुन्छ सल्युसन। 2x अनि यहाँ चाहिँ भइदिन्छ मलाई 48 आइदिन्छ है, 48 इक्वल टु 0। अब 48को चाहिँ मलाई निकाल्न अलिक सजिलो हुन्छ, 48को चाहिँ फ्याक्टराइज के हुन्छ 24, यहाँ चाहिँ 2, यहाँ चाहिँ फेरि 12, यहाँ चाहिँ फेरि 6 है। यहीँसम्म ब्रेकडाउन गरौँ, त्यसपछि चाहिँ हामीलाई चाहिँ सजिलो निस्किहाल्छ। हेरौँ अब 2 इन्टु 2 इन्टु 2 मलाई चाहिँ के आइदियो 8x plus 6x minus 48 equal to 0। योबाट चाहिँ म एक्स कमन लिइदिएँ भनेपछि एक्स माइनस 8, यहाँबाट चाहिँ म के भन्छ 6 कमन लिइदिएँ भनेपछि x minus 8 equal to 0। यहाँ के आइदियो एक्समा x plus 6 x minus 8 equal to 0। So यहाँबाट के आइदियो x equal to minus 6 or 8।
योमा चाहिँ -6 अप्सनमा छैन तर 8 अप्सनमा छ। सो हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। कति सिम्पली हामी निकालिरहेको छौँ है, क्वाड्रेटिककै फर्ममा लगिदिइरहेको छौँ सिम्पली। अब चाहिँ अर्को क्वेसन हेरौँ त। यो चाहिँ हाम्रो पियुको इक्जाममा आएको छ। अब योमा हेरौँ के, योपालि चाहिँ हामीलाई के भन्छ साइन र के भन्छ कस दुवै डिफ्रेन्ट दिएको छ के। अब चाहिँ हामीले एउटा कुरा याद छ कि भने हेरौँ त, 0 डिग्री, 30 डिग्री, 45 डिग्री, के भन्छ 60 डिग्री, 90 डिग्री, यो पाँचवटा चाहिँ जुन हाम्रो एङ्गल हुन्छ। साइनको केसमा के हुन्छ, साइनको केसमा के हुन्छ 0 0 0 डिग्री चाहिँ 0 हुन्छ, 30 डिग्री 1/2 हुन्छ, 45 डिग्री 1/2 हुन्छ, 60 डिग्री √3/2 हुन्छ र 90 डिग्री 1 हुन्छ। तर कसको केसमा के हुन्छ, कसको केसमा के भइदिन्छ मलाई, कसको केसमा अपोजिट भइदिन्छ कि 90 डिग्री साइन 90 डिग्रीको जुन भ्यालु छ त्यो चाहिँ कस 0 डिग्रीको भ्यालु हुन्छ भनेपछि 1 भइदिन्छ यहाँ, कस 0 इक्वल टु 1। जुन चाहिँ साइन 60 डिग्रीको भ्यालु छ त्यो चाहिँ के भन्छ कस 30 डिग्रीको भ्यालु भइदिन्छ भनेपछि √3/2। त्यस्तै यहाँ चाहिँ 45 को त सेमै आउँछ, दुवै साइडबाट चाहिँ 45 चाहिँ सेम के भन्छ डिफ्रेन्समा छ भनेपछि त्यही आइदियो। जुन 30 डिग्रीको छ त्यो यहाँ चाहिँ 60 डिग्रीको आइदिन्छ र जुन चाहिँ यहाँ 0 डिग्रीको छ त्यो यहाँ चाहिँ 90 डिग्रीको आइदिन्छ। मतलब के भइरहेछ, जस्ट त्यसको अपोजिट आइरहेछ है। जुन चाहिँ मैले साइनको यताबाट ल्याएको छु त्यो कसको ठ्याक्कै यताबाट आइदिरहेछ है। अनि हामीले एउटा कुरा हेरौँ त, कसको जुन भ्यालु छ यो दुवैको हेर त, कसको र जिरोको चाहिँ सम गर्दा जुनमा चाहिँ सेम भ्यालुवालालाई चाहिँ म सम गरिरहेको छु भनेपछि योमा के भन्छ साइन 90लाई चाहिँ के भन्छ 1 छ र योमा कस के भन्छ जिरोलाई चाहिँ 1 छ भनेपछि 0 प्लस 90 मलाई चाहिँ 90 नै दिइरहेछ। त्यस्तै यहाँ हेरौँ त, कस 60लाई चाहिँ मलाई √3/2 छ, यहाँ सरी साइन 60लाई √3/2 छ र कसको केसमा के भन्छ 30लाई के भन्छ √3/2 छ भनेपछि म 60 प्लस 30 गर्दा चाहिँ मलाई के भन्छ फेरि 90 नै दिइरहेछ। अर्को केसमा फेरि हेरौँ त, मलाई चाहिँ फेरि यहाँ के भन्छ 45 को चाहिँ 1/√2 छ, यहाँ चाहिँ पनि 45 को 1/√2 छ। सो के गर्छु 45 प्लस 45 मलाई चाहिँ फेरि 90 नै दिइरहेछ। त्यस्तै हेरौँ त, 30 र 60 को चाहिँ फेरि 30 र 60 गरेर 90 नै दिइरहेछ, मतलब एनी how मलाई चाहिँ 90 नै दिइरहेछ भनेपछि के गरिरहेछ। अनि एउटा कुरा हेरिरहेको छु, दुवैको चाहिँ भ्यालु, दुवै डिग्रीको भ्यालु चाहिँ मलाई इक्वल आइरहेछ है। योमा पनि साइन 0 चाहिँ मलाई के भन्छ इक्वल छ कस 90सँग, अनि के भन्छ साइन 60 इक्वल छ मलाई कस 30सँग है। सो मतलब एक अर्काको चाहिँ इक्वल भइरहेछ। त्यस्तै के भन्छ यो भ्यालु चाहिँ मलाई यो एक्ससँग इक्वल छ भनेपछि यहाँ एक्स इक्वल टु डाइरेक्ट मलाई 1/3 आइदिन्छ। भनेपछि बुझ्नुपर्ने चाहिँ यति मात्रै यो जुन ट्रिक छ सुरुमा अलि चाहिँ तिमीहरूले बुझाउनलाई ठुलो भयो, तर चाहिँ ट्रिक बुझेपछि डाइरेक्ट एन्सर आइदियो। मलाई चाहिँ के आइदियो भनेपछि साइन इन्भर्स 1/3 इक्वल टु मलाई एक्स आइदिन्छ। सो यसको चाहिँ डाइरेक्ट एन्सर के आइदियो 1/3। यो पियुको इन्ट्रान्स इक्जाममा सोधेको क्वेसन, तर हामीले हेरेर नै एन्सर भनिदियो है। हेरौँ त, अनि दुईवटा एङ्गलको सम चाहिँ यहाँ पनि 90 डिग्री दिएछ, हामीले चाहिँ एनी 90 डिग्री आइरहेछ भनेपछि यो दुवैको भ्यालु चाहिँ सेमै आउनुपर्ने, यो दुवैको भ्यालु मलाई सेम आउनुपर्ने भनेपछि यसको भ्यालु 1/3 छ भनेपछि यसको भ्यालु पनि 1/3 नै हुनुपर्ने। त्यही गरेर चाहिँ डाइरेक्ट 1/3 एन्सर आइदियो है। अर्को क्वेसन सल्भ गरौँ त। अब योमा हेरौँ त, योमा फेरि साइन र कसको फर्ममा दिएको छ, अनि फेरि इक्वल टु 1 पाई बाई 2 नै दिएको छ है। पाई बाई 2 दिएको छ भनेपछि पक्का पनि मलाई चाहिँ के हुन्छ 1 by x equal to x हुन्छ। फेरि हामीले के भनेको थिएँ कि दुवैको भ्यालु चाहिँ इक्वल हुन्छ कि if different छ, एउटा साइन छ र एउटा कस छ भनेपछि दुवैको यो जुन भ्यालु हुन्छ त्यो चाहिँ इक्वल हुन्छ भनेपछि मलाई 1 minus x equal to x हुन्छ भनेपछि यहाँबाट के आइदियो 1 इक्वल टु मलाई 2x आइदियो। So x equal to 1/2। यो कम्प्लेक्समा आएको क्वेसन हो। कम्प्लेक्समा पनि म चाहिँ डाइरेक्ट कति सिम्पली चाहिँ यो फर्मुला युज गरेर एन्सर निकालिदिएँ है। सो मेरो एन्सर यहाँ चाहिँ 1/2 हुन्छ है। Thank you.